श्रीमद्भगवद्गीता अध्याय 12 भक्ति योग श्लोक 2 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मया वेश्य मनो ये माम नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास्ते मे युक्ततमा मताः। भगवान भन्नुहुन्छ, ममा मनलाई एकाग्र गरेर निरन्तर मेरो भजन र ध्यानमा लागेका जो भक्तजन अतिशय श्रेष्ठताले युक्त भएर म सगुण रूप परमेश्वरको भजन गर्दछन्, ती योगीहरू अति उत्तम योगी हुन्। अब यहाँबाट भक्तिको महान छलाङ प्रारम्भ हुन्छ। पहिलो उत्तरमै भगवान श्री कृष्णले मामला साफ गरिदिनु भयो, बाटो खोलिदिनु भयो, तरवार चलाउनु भयो यो प्रश्नमा। अर्जुनको प्रश्न र भगवानको उत्तर ठिक दोहोरी जस्तै छ, तर यो उत्तर धेरै लामो चल्छ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, ठिक छ, दुवै प्रकारका व्यक्तिहरू योगी हुन्, त्यसमा कुनै पनि शङ्का रहेन। योगी भन्ने शब्द अर्जुनले जुन प्रयोग गरेका थिए ज्ञानीलाई र भक्तलाई, ती दुईटै शब्दावलीसँग भगवानले कुनै विरोध गर्नु भएन। त अर्जुनले जुन योगी भनेका थिए त्यो योगी कुरालाई स्वीकार गर्नुभयो र अगाडि भन्नुहुन्छ, हेर अर्जुन, मलाई निरन्तर मन लगाएर, मन एकाग्र गरेर मलाई। अब यहाँ भगवान कृष्ण व्यक्तिको रूपमा बोल्दै हुनुहुन्छ, सशरीर बोल्दै हुनुहुन्छ, यसलाई ध्यान दिनुहोला। जब पनि निराकार ब्रह्मको चर्चा हुन्छ, उहाँ निराकार चैतन्यको रूपमा बोल्नुहुन्छ। जब पनि भक्तिको चर्चा हुन्छ, त्यहाँ सगुण साकार त्यो जीवित कृष्णको रूपमा बोल्नुहुन्छ। गुरु जहिले सुकै दुई प्रकारले शिष्यहरूको माझमा पेश भएर आउँछ। जब वो निराकारको चर्चा गर्छ, गुरु निराकार ब्रह्मको रूपमा पेश आउँछ। जब उसले भक्तिको चर्चा गर्छ, ऊ आफू सगुण साकारको रूपमा प्रस्तुत हुन्छ। भगवान कृष्णले ठिक यही गर्दै हुनुहुन्छ अनि भन्नुहुन्छ, हेर, मन ममा एकाग्र गरेर निरन्तर भजन ध्यानमा लागेका, मनलाई ममा एकाग्र गरेका, यानि मेरो कुनै विग्रहमा एकाग्र गरेका, मेरो कुनै स्वरूपमा एकाग्र गरेका। अब फरक हेर्नुहुन्छ, निराकार ब्रह्मको उपासकले यानि ज्ञानीले कहिल्यै पनि ईश्वरको स्वरूपको ध्यान गर्दैन। ऊ त हरेक विचारबाट शून्य हुन खोज्छ। ज्ञानी बिस्तारै बिस्तारै आफ्ना विचारका बादलहरूलाई हटाउँदै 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 जान्छ। शनै शनै रूपरमेद बुद्ध्या धृति गृहीतया आत्मसस्थम मनः कृत्वा न किञ्चिदपि चिन्तयत्। कुनै पनि चिन्तन नहोस्, मन परिपूर्ण खाली होस्। मनलाई जसले खाली बनाउन चाहन्छ त्यो ज्ञानी हो। मनलाई जसले ईश्वरले भर्न चाहन्छ त्यो भक्त हो। ज्ञानीको जीवनमा विचारसँग विरोध छ, किनभने कुनै पनि विचारले ऊभित्रको शून्यतालाई बिगारिदिन्छ। त्यसकारणले ज्ञानीले के भन्छ, मलाई विचारले साह्रै सताए भन्छ। भक्त के भन्छ, विचार लौ न आओ, सारा विचारहरू आओ न मलाई, कहाँ छौ तिमीहरू? तर विचार कस्ता आओ भने त्यो भगवानका चरण कमलको याद मलाई आओस्। सारा विचार त्यहीँ लगेर समर्पित गरिदिन्छ। कुनै पनि विचार भक्तको लागि बाधा होइन, ज्ञानीको लागि विचार बाधा हो, भक्तको लागि विचार बाधा होइन। यो मन के हो? मन त्यो भाँडो हो जुनमा विचार जन्मिन्छ। अब भक्तले मन नै लगेर समर्पित गरिदिन्छ त मन भाँडो नै समर्पित गरिदियो भने भाँडोभित्र रहेको खाद्य पदार्थ पनि त ईश्वरका चरणमा समर्पित भयो। त भक्त भन्छ आओ सबै विचार आओ, ती सबै विचार लगेर म भगवानका चरणमा चढाउँछु, मेरो इष्टको चरणमा चढाउँछु, मेरो आराध्यको चरणमा चढाउँछु म। राम्रो विचार आओस् कि नराम्रो विचार आओस्, सारा विचार म उसैलाई समर्पित गर्छु। भक्तको जीवनमा कहिले पनि विचारसँग विरोध छैन। असली भक्तले मलाई विचारले सताए है भन्न सक्दैन कहिले पनि। ज्ञानीलाई एउटा विचार पनि बाधा हुन्छ, यहाँसम्म कि ईश्वरको विचार पनि विचार हो। यो ईश्वर हो है भन्ने विचार जन्मियो भने पनि ज्ञानीको लागि त्यो बाधा हो। त्यसकारणले ज्ञानी बिना ईश्वर बाँच्न सक्छ, भक्त पहिलो चरणमै ईश्वर समर्पण गर्छ। ज्ञानीको लागि ईश्वर अनिवार्य छैन, भगवान अनिवार्य छैन ज्ञानीको लागि, किनभने उसको अन्तिम मन्जिल शून्यता हो, परिपूर्ण शून्यता हो। तर भक्तको पहिलो शर्त नै भगवान हो। भक्त भन्छ कि मेरो मन कहीँ लगेर चढाउन पाउन, मलाई शून्य बनाउनु छैन, त्यसैले दिएको, मलाई त्यसले दिएको कुराबाट अलग गर्नु नै छैन, मलाई चाहिएर दिएको होला यो मन, यो विचार, यो भावहरू, यो चिन्ता, यो तनाव, सबै त्यसैले लगेर चढाउँछु म। मलाई थाहा होला कि मेरो भगवानलाई थाहा होला मलाई के चाहिन्छ, म यी विचारहरूसँग किन लडौँ, यी विचारका बादलहरू मलाई चाहिएरै आएका होलान्, यी निम्ता होलान् कतै। भक्त भन्छ आओ सबै आओ, जे जे आउँछु आओ, सबै लगेर म आराध्यको चरणमा चढाउँछु। मया वेश्य मनोयमाम, मनलाई निरन्तर ममा लगाऊ। मन कहाँ लाग्छ? जहाँ प्रेम छ। हेर, त्यस कारणले भक्तिको सबैभन्दा पहिलो शर्त हो प्रेम। मेरो अन्तस हृदयबाट भगवानसँग प्रेम जन्मियो भने बल्ल भक्ति जन्मिन्छ। अब यसको लागि प्रेमको विज्ञान बुझ्नु जरुरी छ। यो प्रेमको विज्ञानमा हामी निरन्तर चर्चा गर्दै जानेछौँ। तर विज्ञानको चर्चा गर्दा पनि कुनै वैज्ञानिकको हिसाबले हामी चर्चा गर्ने छैनौँ, एउटा भक्तको हिसाबले हामी चर्चा गर्नेछौँ। र भक्तको भावले आँसु नै हाम्रो प्रेमको अभिव्यक्ति बन्नेछ, हृदयको अभिव्यक्ति बन्नेछ। प्रेमका विषयमा दुई तीनवटा तथ्यहरू। म प्रेमको कारणले पृथ्वीमा जन्मिएको हुँ, म ज्ञानको कारणले जन्मिएको होइन। त्यसकारणले ज्ञानभन्दा प्रेम मनुष्यको हृदयको धेरै निकट छ। र म जब जन्मिएँ त्यसपछि जसले मलाई प्रेम गरे तिनीहरूसँग म निकट भएँ। कुनै रङ देखेँ, त्यो मलाई मन पर्यो भने पनि मेरो प्रेमको कारणले मन पर्यो। आमाको वात्सल्य मलाई मन पर्यो भने पनि मेरो प्रेमको कारणले मन पर्यो। आमाको प्रेम र मेरो प्रेम जोडिँदाखेरि वात्सल्य रस जन्मियो। त्यसकारणले यो पृथ्वीमा म आउनुको मूल कारण प्रेम हो, म बढ्नुको हुर्किनुको मूल कारण प्रेम हो, ज्ञान होइन। ज्ञान त धेरै पछि जन्मिन्छ। यी मेरी आमा हुन् भनेर धेरै पछि चिनाए, को हो को हो के अर्थै छैन। बस मभित्र प्रेम छ, प्रेमबाट म जोडिएको छु। परिचय धेरै पछि आउँछ। आमालाई यस्तो भन्नुपर्छ, यस्तो गर्नुपर्छ, आमा भनेको यो, बुवा भनेको यो, परिवार भनेको यो, अरू कसैले बाहिरबाट सिकाउँछन्। ज्ञान विजातीय हो, प्रेम सजातीय हो। प्रेम भित्रबाट जन्मिन्छ। प्रेम जन्मिन्छ भन्नै मिल्दैन, प्रेम लिएरै आउँछु म। यो ब्रह्माण्डमा कुनै यस्तो शक्ति छैन जसले प्रेम जन्माओस्, प्रेम त मभित्र छ नै। र त्यो प्रेमलाई मैले अहिले के गरेको छु, बिस्तारै बिस्तारै मैले वस्तुहरू र बाहिरका व्यक्तिहरूमा लगानी गरेको छु। प्रेमको जुन मूल पुँजी मसँग छ, जुन पुँजी म जन्मिँदाखेरि लिएर आएँ, यो पुँजी मैले व्यक्तिहरूमा, वस्तुहरूमा लगानी गरेँ, घटनामा लगानी गरेँ, सुखमा दुःखमा यो प्रेम लगानी गरेँ। मैले प्रेमको पुँजीलाई मैले दुरुपयोग गरेको हो। प्रेमको पुँजीलाई दुरुपयोग गरेपछि जीवनमा विभिन्न प्रकारका विपदहरू जन्मिए। भक्तिको विज्ञानले भन्छ कि तिम्रो जीवनमा दुःख छ भने तिम्रो प्रेमको दुरुपयोग मात्रै हो, अरू केही पनि होइन। तिमीले प्रेमको पात्र खोजेनौ, छोटो टिक्ने विषयमा लगेर प्रेम राख्यौ, रूप परिवर्तन हुने विषयमा कुनै नगद होला, कुनै वस्तु होला, त्यस्तासँग लगेर प्रेम जोड्यौ। प्रेम त साक्षात ईश्वर तत्त्व हो, त्यसलाई लगेर कुनै क्षुद्रमा लगेर जोडिदियौ तिमीले, त तिमीले दुःख नपाएर कसले पाउँछ त? अब प्रेम शाश्वत सनातन तत्त्व हो व्यक्तिभित्र। हेर्नुहोस् त, मान्छे मरेर जान्छ, प्रेम कहाँ मर्छ र? प्रेम कहीँ मर्छ? कोही व्यक्ति मेरो निकट छैन जसलाई मैले प्रेम गर्छु, त्यो व्यक्ति मेरो निकट छैन भने प्रेम झन् बढेर आउँछ, प्रेमको आगो झन् धप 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 बल्न थाल्छ। नजिक भयो भने त बरु अलि शान्त होला, टाढा भयो भने कति बढ्छ हेर्नुहोस् त। प्रेमले विरहको रूप लिन थाल्छ। व्यक्ति मर्छन्, प्रेम कहिले पनि मर्दैन। यो प्रेम तत्त्वको लगानी मैले क्षणभङ्गुरसँग गरेँ, जुनको आयु लामो छैन, जुन टिक्दैन, जुन बार बार परिवर्तन हुन्छ, रूप परिवर्तन गरिरहन्छ, मनस्थिति परिवर्तन गरिरहन्छ। त्यस्तोसँग लगेर मेरो प्रेम जोड्यो भने दुईटाको गुणधर्म मिलेन। मेरो प्रेम शाश्वत सनातन छ, जसमाथि प्रेम खनाए ऊ शाश्वत सनातन छैन, क्षणभङ्गुर छ। यहाँबाट जीवनको आपत सुरु हुन्छ। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ कि तिम्रो मन अर्जुन ममा एकाग्र गर, यानि अब भगवानप्रति खनाऊ। जुन प्रेम तिमीले संसारप्रति खनाएका थियौ त्यो प्रेमलाई रहन देऊ, त्यहीँ केही फरक पर्दैन, त्यसले केही पनि बिगार गर्दैन। मात्र संसारप्रति खनाइराख्यौ भने तिमीले जीवनभरि दुःख पाइरहन्छौ, तर प्रेमलाई बिस्तारै बिस्तारै भगवानप्रति खनाउन थाल, फर्काइदेऊ प्रेमलाई, प्रेमको धारालाई फर्काएर राधा बनाऊ, प्रेमलाई फर्काऊ, मुहानतिर फर्काऊ जहाँबाट आएको थियो। र अलिकति गहिरोसँग हामीले आफ्नो जीवनलाई अध्ययन गऱ्यौँ भने हामीलाई थाहा हुन्छ कि प्रत्येक व्यक्तिभित्र रहेको प्रेम भगवानबाट जन्मिएको हो। प्रेमको जन्मदाता भगवान हो। भगवानबाट प्रेम जन्मिन्छ। मभित्र रहेको प्रेम जुन मैले आज गाडीमा, घरमा लगानी गरेको छु, त्यो पनि मैले भगवानको एउटा अंश लगानी गरेको हो। मैले यो प्रेमको धारालाई परिवर्तन गरेर भगवानतिर फर्काइदिएँ भने यो भक्ति बन्छ। संसारतिर प्रेम फर्कियो भने विभक्ति बन्छ, टुट्छ। भक्तिको अर्थ हो जोड। प्रेमको मूल के हो? प्रेमको मूल भगवान हो, प्रेमको मूल ईश्वर हो, प्रेमको मूल त्यो सच्चिदानन्द हो। त्यहीँबाट जन्मिन्छ म भित्रको प्रेम। प्रेमको मूल उद्गम स्थल त्यही विराट परमात्मा हो। त्यही परमात्मासँग, त्यही प्रभुसँग मैले प्रेमलाई जोडिदिएँ भने, प्रेमको मूल ठाउँ जे हो त्यहीमा जोडिन थाले भने प्रेम अब आफ्नो बाटो फर्कियो। प्रेमले सजातीय तत्त्व पायो। प्रेमले जब सजातीय तत्त्व पाउँछ त्यहाँबाट भक्ति जन्मिन्छ। तर सजातीय तत्त्व पाउनको लागि मैले मेरो प्रेमको धारालाई बिस्तारै भगवानका चरणमा लगाउन थाल्नुपर्छ। त्यसकारणले त्यो हेर्नुहोस् त, भक्तिमा नाम स्मरण, भजन, कीर्तन, गान, पूजा अर्चना सबै कुराको कति ठुलो महत्त्व छ हेर्नुहोस् त। यो त बहाना हो। कुनै पनि बहानामा मलाई त्यो सच्चिदानन्दका चरणहरू याद आउन्। यी सबै बहाना हुन्, अत्यन्तै सुन्दरतम बहाना हुन्। उसले बहाना खोज्छ। हेर्नुहोस् त, दुईजनाको बिचमा साधारण लौकिक प्रेम भयो भने पनि उसले बहाना खोज्छन् एकअर्कासँग कुरा गर्ने।
कुनै काम पनि हुँदैन र पनि एकअर्कालाई फोन गरिरहेका हुन्छ। किन? त्यो सामीप्यताको आनन्द। भक्तले त यो लौकिक प्रेमलाई अलौकिक बनाइदियो। जब प्रेम बाहिर संसारतिर बगिरहेको हुन्छ, पानी ओह्रालो बगे झैँ त्यो लौकिक प्रेम जन्मिन्छ, जसलाई उर्दूमा इश्क ए मजीजी भनिन्छ, जसलाई लौकिक प्रेम, वर्ल्डली लभ अङ्ग्रेजीमा, मन्डेन लभ अङ्ग्रेजीमा। यही प्रेमको तत्त्व अलिकति बाटो परिवर्तन गर्यो, यसले गन्तव्य परिवर्तन गर्यो, प्रेम पात्र परिवर्तन भयो। आज क्षणभङ्गुरसँग थियो, अब शाश्वत सनातनतिर मैले फर्काइदिएँ त्यही प्रेमको तत्त्व भने इश्क ए हकीकी जन्मिन्छ, जुनलाई भक्ति भनिन्छ, डिभाइन लभ जन्मिन्छ। तर भक्ति जन्मिनको लागि पहिलो शर्त हो कि म भगवानसँग प्रेममा परुँ। त कोही यस्तो व्यक्ति खोजौँ जो भगवानको प्रेममा छ, उसको रोग मलाई बिस्तारै बिस्तारै सर्न थालोस्। यो सत्सङ्ग के हो? त्यो रोग सरोस् भन्ने एउटा प्रयास हो। त्यो रोग सरोस्, गुरुको जसमा त्यो रोग लागिसकेको छ, र त्यो रोग बिस्तारै बिस्तारै मेरो जीवनमा पनि लागोस्। भगवान अगाडि भन्नुहुन्छ कि हेर, निरन्तर भजन ध्यानमा, भजन भन्ने शब्द बडो अद्भुत छ। योभन्दा प्यारो शब्द मनुष्यले आजसम्म जन्माएकै छैन। भजन शब्दको अर्थ हुन्छ हरेक कुरा मैले मेरो आराध्यको लागि गर्न थालौँ, हरेक कुरा बोलौँ त्यसैको लागि बोलौँ, गाउँ त्यसैको लागि गाउँ, सम्झिउँ त्यसैलाई सम्झिउँ, हात चलोस् त्यसैलाई चलोस्, भोजन गरौँ त्यसैको लागि भोजन गरौँ। म मेरा हरेक कृत्यहरू, देवर्षि नारद भन्नुहुन्छ नि नारद भक्ति सूत्रमा, तदर्पिता खिलाचार तद विस्मरणे परम व्याकुल तेति, यो भजन हो, भक्ति पनि हो। यो भक्ति र भजन एउटै एउटै प्रकारका शब्दहरू हुन्। हरेक कुरा ईश्वरमा समर्पित गरोस्, गर र त्यसको विस्मरण भयो, त्यसको याद एकछिन पनि आएन भने परम व्याकुल बन तिमी, यो भक्ति हो। आज संसारको कुरा केही पाएन भने म व्याकुल बन्छु, कसैले मलाई धोका दियो भने व्याकुल बन्छु। तर भक्त के भन्छ? तिमीले मलाई धोका दियौ, कस्तो गुण लगायो, तिमीले मलाई सम्झाएको कि वास्तवमा संसारबाट मैले धोका नै पाउँछु भन्ने तिमीले सम्झाएको, कति राम्रो कुरा गर्यौ। वास्तवमा मैले त मेरो प्रेम त धोका नपाउने ठाउँमा पो लगाउनु पर्ने थियो त, संसारतिर लगाएँ भने त धोका अनिवार्य हो त। भक्तले कुनै संसारको लातलाई दुःखलाई दुःख मान्दैन, भन्छ भगवान कस्तो हजुरले कस्तो कृपा मेरो जीवनमा, फलानु व्यक्तिले मलाई प्रेम गरेन, कति राम्रो, मेरो प्रेम त हजुरलाई लगाउनु पर्ने, मैले कहाँ व्यक्तिसँग लगाउन थालेँ भगवान। भक्तले त हेर्नुहोस् यस्तो अचम्मको जीवन बनाउँछ कि भक्तलाई दुःख दिने कुनै उपाय नै छैन। यदि कोही व्यक्ति म दुखी छु भन्छ भने भक्तिको रस प्रारम्भ भएकै छैन। जति लात खान्छ संसारबाट त्यति नै भक्तको भगवानसँग बात सुरु हुन्छ। ले भन्छ यो संसारको नियम नै हो भगवान, मेरो यत्रो अमूल्य प्रेम दुई पैसाको संसारमा लगानी गरेको थिएँ त मैले दुःख नपाए कसले पाउँछ भगवान? यो त यसले मलाई ठगेको होइन भगवान, यो त हजुरले मलाई सम्झाएको कि म छु नि बाबु भनेर सम्झाएको। भगवान बाहेक भक्तले केही पनि देख्दैन। उसले भन्छ भगवान यो पिपलको रुख कहाँ हो र? यो त हजुरको साक्षात विग्रह हो। भगवान यो बत्ती बलेको कहाँ हो र? त हजुर नै प्रकाश बनेर आएको भगवान। बहाना खोज्छ भक्तले, हजारौँ हजारौँ बहाना खोज्छ। र भक्तहरूले जति बहाना खोजे त्यति बहाना कसले खोज्यो होला र उसको याद आउने बहाना हजारौँ हजारौँ बहाना छन्। ती बहानाहरूको बिस्तारै बिस्तारै चर्चा आउँछ।
अगाडि भगवान भन्नुहुन्छ कि जो भक्तजन अतिशय श्रेष्ठ श्रद्धा, अतिशय श्रेष्ठ श्रद्धाले युक्त भएर, श्रद्धा के हो? निरन्तर मैले देखेको छैन भगवानलाई, देखेको छैन होला भक्तले त्यो आराध्यलाई, त्यो इष्टलाई, तर हेर्नुहोस् त, मेरो हृदयमा भक्ति छ भने पक्का पनि भगवान छ भन्ने प्रमाण हो। देवर्षि नारद भन्नुहुन्छ तिमी भित्रको भक्ति नै भगवान भएको प्रमाण हो। तपाईँलाई प्यास लाग्छ भने पानी छ भन्ने प्रमाण हो। पानी नभए प्यास पनि जन्मिँदैन थियो। जसले यो संसारमा प्यास पठायो उसले प्यास पठाउनुभन्दा पहिले पानी पठायो। तपाईँलाई भोक लाग्छ भने भोजन पनि पक्का छ भन्ने थाहा हुन्छ। जाडो लाग्छ भने न्यानोपन पनि छ भन्ने थाहा हुन्छ। गर्मी लाग्छ भने यो ब्रह्माण्डमा शीतलता पनि छ भन्ने थाहा हुन्छ। कुनै पनि कुराको आवश्यकता हुनुभन्दा पहिले पूर्तिको माध्यम बनिसकेको छ। यदि भोजन हुँदैन थियो भने कसैलाई पनि भोक लाग्दैन थियो। यदि जल हुँदैन थियो भने प्यास पनि लाग्दैन थियो। त भक्त के भन्छ, भगवान मलाई संसारको कोही प्रमाण चाहिँदैन, यी तार्किकहरू कोही चाहिँदैन, यी आस्तिक यी नास्तिक, यी दुई पैसाको बुद्धि भएका मान्छे कोही चाहिँदैन मलाई, यी ज्ञानीहरू, बस मेरो हृदयमा भक्ति छ नि, हजुर हुनुहुन्छ भन्ने प्रमाण हो। अब म खोजिहाल्छु नि कुनै न कुनै दिन, हजुरलाई म दुःख पनि दिन्न। भक्तले कहिल्यै भगवान्लाई दुःख दिन्न। कुनै भक्तले कहिल्यै गएर केही मागेको कहिल्यै भेटिँदैन। कसैको जीवनमा भगवान्सँग केही माग्ने वृत्ति छ भने भक्ति चाहिँ जन्मिएको छैन भन्ने बुझिन्छ। भक्त त भन्छ, भगवान् हजुरलाई केही चाहियो भने मलाई भन्नु होला है, हजुरले मलाई जीवन दिनुभएको छ, मलाई पुगिहाल्यो नि, मसँग सबै छ भगवान्, हजुरको सेवामा म लाग्न पाऊँ, यति नै मेरो प्रार्थना छ। भगवान् कृष्ण अगाडि भन्नुहुन्छ, म सगुण रूप परमेश्वरको भजन गर्दछु। सगुण रूपमा भक्तले त मूर्तिलाई पनि परमात्मा बनाइदिन्छ। सुनेका छौँ नि हामीले कि जुन योगी मीराबाईकामा गए, जब उनी सानो उमेरकी थिइन्, 6 वर्षकी थिइन्, ती योगीले हातमा भगवान कृष्णको मूर्ति लिएर गएका थिए। ती हरेक दिन मूर्तिको पूजा गर्थे, अर्चना गर्थे, मूर्तिसँग कुराकानी गर्थे, तर तिनलाई केही पनि हुँदैन थियो। मीराबाईलाई त्यो मूर्ति साह्रै मन पर्यो र यति झगडा गरिन् कि ती योगी बाध्य भए त्यो मूर्ति मीराबाईलाई दिएर गए। दिएर त गए, तर 3 दिनपछि त्यही बाटो फर्केर गए। त्यो मूर्ति कहीँ फालेन होला, ती सानो बच्ची, 6 वर्षको बच्ची भनेर हेर्न आएका थिए। उता आश्चर्यचकित परे। मीराबाई त बसेर भगवान कृष्णसँग कुरा गरिरहेकी थिए। मूर्ति माध्यम बन्यो। भक्तको लागि मूर्ति माध्यम बन्छ। मूर्ति माध्यम बन्छ भन्नु पनि गलत हुन्छ। मूर्ति नै भगवान बन्छ, माध्यम पनि होइन। त योगी पनि आश्चर्यचकित परे कि मैले यत्रो जीवनभर बोकेँ, 30औं वर्ष मैले अर्चना गरेँ, मैले लिएर हिँडेँ, बोकेँ, मलाई केही भएन, यिनलाई के भयो यस्तो? पक्का पनि ज्ञानी प्रवृत्तिका योगी हुनुपर्छ। मीराबाई भक्त शिरोमणि हुन्। यिनको हृदय बस भगवानले त्यो हृदयको भाषा बुझ्छ, अरू कुनै भाषा बुझ्दैन। म सगुण रूपलाई जसले भज्दछ त्यो योगी अति उत्तम योगी मान्नेछु, किनभने ज्ञानी मेरो निराकारसँग राजी हुन्छ, भक्त मेरो निराकारसँग राजी हुँदैन। उसले भन्छ मलाई तिमी नै चाहियो, अरू कोही हुँदैन मलाई। भक्त त विरल घटना हो, भक्त त परम दुस्साहस हो, जो भगवान बाहेक केही पनि कुरा माग्दैन। हेर्नुहोस् त, ज्ञानी त अलिकति शान्ति भयो भने पुग्यो भन्न ठान्छ, अलिकति आनन्द आओस् उसलाई पुग्यो, अलिकति खुसी आओस् उसलाई पुग्यो। यो बडो कन्जुस प्रकारको व्यक्ति हुन्छ ज्ञानी त। उसले कुनै ठुलो अनुभव चाहँदै चाहँदैन, सानो अनुभवबाटै राजी हुन्छ। तर भक्त भगवानलाई यसरी पकाउँछ कि साक्षात जगन्नाथ नै उसको अगाडि उपस्थित हुन बाध्य हुन्छन्। म सगुण रूप परमेश्वरको जसले भजन गर्दछु।
भक्त त्यो हो जो भन्छ तिमी कहाँ पर छौ, मलाई त यही मूर्तिमा तिमी चाहियो, अब आऊ, यहीँ आऊ, तिमी कहाँ खोज्न जाउँ म तिमीलाई, अब कुन ढोकामा जाउँ, कुन द्वार जाउँ, तिम्रा कतिवटा स्वर्ग, कतिवटा नर्क, तिम्रा कतिवटा गोलोक, कतिवटा वैकुण्ठ, यस्ता कुरा मलाई चाहिँदैन भगवान्। बस मेरो हृदयमा जुन भक्ति जन्मिएको छ, जुन प्रेमको रस जन्मिएको छ, यो प्रमाण हो कि तिमी छौ। यही धागोबाट बिस्तारै बिस्तारै म तिमीलाई जहीँ तहीँ अनुभव गर्न सक्ने बन्छु। यो विरल भावबाट हृदयमा भक्ति जन्मिन्छ। र भगवान कृष्ण भन्नुहुन्छ कि हेर अर्जुन, ती ज्ञानी भन्दा त यो भक्त मेरो लागि अतिशय प्रिय छ। भनिन्छ कि ज्ञानीलाई भगवानले शान्ति दिन्छ र चुप लगाउँछ, तर भक्तलाई चुप लगाउन सक्दैन, साक्षात आफै उपस्थित हुन्छ। त्यसकारणले भक्त कहिले पनि सम्झौता गर्दैन। देवर्षि नारद भन्नुहुन्छ अन्याश्रयाणाम त्यागो नन्यता। भक्तले कुनै पनि अरू आश्रय मान्दै मान्दैन। भक्तले भन्छ भगवान हजुर बाहेक मलाई कुनै पनि कुरा राजी छैन, मलाई तिम्रो चाहिँदैन, तिमी चाहिन्छ, मलाई तिम्रो चाहिँदैन। शान्ति पनि उसको हो, आनन्द पनि उसको हो, ऊ होइन। खुसी पनि उसको हो, ऊ होइन। मलाई तिम्रोसँग राजी छैन, मलाई त तिमी चाहिन्छ। बस एक तिमी भए सबै आउँछ मलाई। म यसको लागि हरेक कुरा गर्न तयार छु भगवान, मलाई हतार केही छैन। भक्तको जीवनमा कहिल्यै हतार हुँदैन, किनकि उसलाई थाहा छ कि मेरो आराध्यले मेरो हित बाहेक केही पनि गर्दैन। जीवनमा जे आउँछ मेरो लागि चाहिएर आउँछ, मेरो लागि चाहिएर आउँछ। भक्त यो कुरा बुद्धिमा धारण गर्दैन, उसको हृदयले बुझेको छ, उसको हृदयले गहन श्रद्धा जन्माएको छ। आज दिउँसो म यहाँ देख्दै थिएँ कि ध्यानमा कोही मित्रहरू लड्दै हुनुहुन्थ्यो, कोही उफ्रिँदै हुनुहुन्थ्यो। एकजना ध्यान गर्दा गर्दै लडेर अर्को व्यक्तिको टाउकोमा लाग्यो, एउटा व्यक्तिको टाउको अर्को व्यक्तिको टाउकोमा गएर ठोकियो। त मैले तत्काल हेरेँ कि त्यो अर्को व्यक्तिको जहाँनिर टाउकोमा ठोकियो त्यहीँ ठोकिनु आवश्यक थियो, नत्र ध्यान लाग्दैन थियो। हेर्नुहोस् त भगवान्ले कस्तो आयोजना गर्छ। एउटा ध्यान लागेर नाचिरहेको व्यक्तिलाई लडाइदिएर अर्काको टाउकोमा लगेर ठोकाइदिएर उसलाई ध्यान लगाउने बनाइदियो। कस्तो आयोजना छ। भक्त यो देखेर भाव विह्वल हुन्छ, आहा भन्न बाहेक भक्तसँग केही पनि रहँदैन। भक्त त्यो हो जसले जीवनमा कुनै परिवर्तन चाहेकै छैन। भक्त भन्छ भगवान परिवर्तन गर्नुपर्ने योग्य भए त, आवश्यक भए त तिमीले गरिदिइहाल्थ्यौ नि मलाई, म त जस्तो छु त्यस्तै तिमीलाई मन्जुर छ, त्यस कारणले तिमीले मलाई यस्तो बनायो। होचो छु होचो सही, अग्लो छु अग्लो सही, कालो छु कालो सही, गोरो छु गोरो सही, निरक्षर छु निरक्षर सही, साक्षर छु साक्षर सही, गरिब छु गरिब सही, धनी छु धनी सही। भगवान मलाई योभन्दा बढी धन चाहिन्थ्यो भने तिमीले पठाइदिइहाल्थ्यौ भने, मेरो टाउको दुखाइ नै होइन, तिम्रो टाउको दुखाइ, मलाई के थाहा, तिमीलाई थाहा होला, किन तिमी भगवान हो, म त होइन। म जो मान्छेसँग छु योभन्दा फरक मान्छे आए मेरो जीवन सुध्रिन्थ्यो भने त त्यही पठाउँथ्यौ नि तिमीले। भगवान मलाई त तिमीले चाहेरै पठाएको छ। भक्तले देख्छ कि यहाँ हरेक घटनामा भगवानको हस्ताक्षर छ, अन्यथा भएको भए ठिक हुँदैन थियो। भगवानको इच्छा बाहेक यहाँ केही पनि हुँदैन। जसले देख्छ त्यो व्यक्ति भक्त हो। जसले आफ्नो भाग्य परिवर्तन गर्नै चाहँदैन, आफ्नो भाग्यको प्रशंसा गरेर जो थाक्दैन उही भक्त हो।
यी ज्ञानी इत्यादि हुन् जो आफ्नो भाग्य परिवर्तन गर्न हिँडेका छन्, बडो दुःख पाउँछन्, लामो बाटो हिँड्छन्, पछि आउँछ, बडो दुःख पाउँछ। तर भक्त पहिलो चरणमै भन्छ कि म लडेको छु, नालामा लडेको छु, त्यही सही, उठाउनु मन लाग्छ नि, आऊ उठाऊ, तिमीलाई नाला ठिक छ नि, उठाऊ, मलाई के फरक पर्छ र, म ढलमा छु ठिक छ, जहाँ छु त्यही ठिक छ। मलाई योभन्दा अलग ठाउँमा भएको भए तिमी खुसी हुन्थ्यौ भने तिमीले उठाइहाल्थ्यौ भने, तिम्रो त्यत्रा हात सूर्य चन्द्र तारा घुमाउन सक्ने हातले मलाई घुमाउँदैन थियौ? सारा पृथ्वी तिम्रो कान्छी औँलामा राखेर नचाहिरहेका छौ भने मेरो श्रीमान र मेरो श्रीमतीलाई सक्दैन थियो? पक्का पनि मलाई यही चाहिएको थियो, त्यस कारणले यही पठायो भगवान। म आज मूढ छु, मेरो बुद्धि छैन, आहा तिमीलाई यस्तै मान्छे मनपर्छ, त्यस कारणले यस्तै बनायो। मलाई मेरो मूढता राजी छ भगवान, किनभने तिमीलाई राजी छ भने म को हुँ तिमीलाई मन परेको कुरो मन नपराउने। हेर्नुहोस् त, भक्तले बाजी मार्छ, भक्तले केही परिवर्तन गर्न चाहँदैन, सबै कुरो परिवर्तन आफै हुन्छ। त्यसकारणले भक्त यो पृथ्वीको चमत्कार हो। त्यही भएर त देवर्षि नारद भन्नुहुन्छ, मोदन्ते पितरौ नृत्यन्ते देवता सनाथा चेयम भूर्भवती। र भक्तलाई देखेर पितृहरू नाच्छन् रे कि मेरो कुलमा कस्तो व्यक्ति जन्मेछ, बाफरे हेर त यो भनेर बडो खुसी हुन्छन् रे एकदम। अनि देवताहरू त नृत्य नै गर्न थाल्छन् रे, नृत्यन्ते देवता, बाफरे मैले गर्न नसकेको काम गर्यो यसले, बाफरे कस्तो अद्भुत हेर। अनि सनाथा चेयम भूर भवती, यो भूर यो पृथ्वी चाहिँ अनाथ हुन्छन् रे भक्त नभए। भक्त नै भक्त भएपछि यो पृथ्वी अनाथ हुन्निन् रे, सनाथ हुन्छन् रे पृथ्वी पनि। पृथ्वीले अभिभावक पाउँछिन् रे। कस्तो परम वाक्य होला, पृथ्वीले अभिभावक पाउँछिन्। एउटा भक्त केही गर्न चाहन्न तर सबै कुरो हुन्छ। ज्ञानी धेरै कुरो गर्न चाहन्छ, केही पनि हुन्न। बाटो रोज्नुहोस्। बिस्तारै बिस्तारै हामी भक्तको अन्तस हृदयमा हाम फाल्छौँ, बिस्तारै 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 सनै सनै जान्छौँ, किनभने भक्ति परम धैर्यबाट जन्मिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।